ओइ सन्देश, दिदी भेनासँग माफ माग, आमासँग पनि माफ माग भनेको। माफ माग।
माफ पाऊ भेनाजु, दिदी माफ पाऊ। माफ गरिदे दिदी मलाई।
बा, अहिले कस्तो छ हजुरलाई?
अहिले त ठिकै छ। तिमीहरू आउँदैनौ यता?
हजुर त्यहीँ हुनुहुन्छ कि जानुभयो र?
अहिले त आएकी छैन, बेला बेलामा आउँछु। स्कुल पढाउने मान्छे मैले नै धाइराख्नु पर्दैन भनिदिएको छु।
बा म आउँछु नि त, हजुर एक्लै भए कि हजुर यतै आए पनि हुने?
म त्यता आइनँ चन्द्र, तेरी जेठी आमाले देखिसक्दिनँ त्यता आएर बसेको।
को बाहुन? खै म कुरा गर्छु एकछिन।
बा आमा कुरा गर्ने।
हजुर, मैले हजुरलाई 2-4 दिन यता आउनुहोस् भनेको थिएँ। निको भएर चापागाउँ पनि गइसक्नु भएछ, खै त आउनु भएन। नआउने कि जेठीको डर लाग्यो?
डर लागेको होइन, तर
तर डराउनु पर्ने त्यस्तो के नै गरेको छ र? गल्ती गर्नेले डराउने हो। अब दोस्रो बिहे गर्नु नै गल्ती भन्नुहुन्छ भने त्यसमा मेरो चाहिँ कुनै गल्ती छैन। मलाई लाग्छ हजुरको पनि गल्ती थिएन त्यो, त्यसलाई गल्ती भन्न मिल्दैन। परिस्थिति त्यस्तै थियो, परिस्थिति अनुसार हामी अगाडि बढेका मात्रै हौँ। त्यसैले मलाई अझै पनि लाग्छ त्यति धेरै डराउनु पर्दैन। ल ठिकै छ, तपाईँ यहाँ आउनुहुन्न भने एक्लै चाहिँ ननिस्किनु होला, शरीर अझै कमजोर छ। म चन्द्रेलाई पठाइदिन्छु, बरसम्म जाँदा चन्द्रे नै लैजान्छ। यति ख्याल त गर्न पाउँछु नि मैले।
तिमी आउँदिनौ यता?
हजुर आफै त यहाँ आउने आँट गर्नु भएन, म कसरी त्यहाँ आउँ? मैले चाहेर सबै कुरा त हुँदैन। म त्यहाँ आउँदा अचानक दिदी आइपुग्नु भयो भने फेरि तपाईँलाई दिदीको सामना गर्ने गाह्रो होला। हजुर निको हुनुभएछ, मेरो लागि योभन्दा ठुलो कुरा अरू केही पनि भएन। आफ्नो ख्याल गर्नुहोला। चन्द्रेसँग कुरा गर्नुहोस् ल।
रिसाए कि?
रिसाउनलाई पनि त आफ्नो पूर्ण अधिकार र माया चाहिन्छ नि। खै मेरो पूर्ण अधिकार अनि रिसाउन पुग्ने गरी माया खै?
पाएँ मैले त्यो माया? अह, छैन। चन्द्रे, फोन ती पिँढीको लाछ है, म लागेँ बाहिर।
हाम्रो बाआमाको सम्बन्ध पनि कस्तो अनौठो छ है। माया पनि छ, सम्मान पनि छ, तर साथ छैन। जोसँग बा हुनुहुन्छ खुसी हुनुहुन्न।
मुना, घाँस काट्दाखेरि त्यो सिमी चाहिँ जोगाऊ है, फल्ने बेला भएको छ, फेरि चट्ट काटियो भने नाश हुन्छ। राम्रै भएको छ यसपालि सिमी पनि। अनि सुन त, तिमीले त्यो अस्ति त्यो शब्द किन बोलेको? तिमी भन न, तिमी मलाई पाल्छौ कि पाल्दैनौ? मलाई त तिमीसँग बस्न मन छ, सम्पत्ति नभए पनि मेरी मुनासँग बस्न मन छ।
म बाँचिरह्यो भने त पाल्छु नि आमा।
किन त्यसो भने कि कुरा के हो भन त?
के पनि होइन आमा, जिन्दगी हो, कति बेला के हुन्छ के थाहा र। साँच्चै आमा, आज त बुवाले जग्गा पास गर्न जाऊँ भन्दै हुनुहुन्छ। हजुर पनि हिँड्नुहोस् न, मैले अस्ति पनि भनेको थिएँ, म हजुरकै नाममा पास गरिदिन्छु। अनि बरु हजुरले तिनटै दाजुभाइलाई बराबरी भाग लगाइदिनु होला।
त्यो तिम्रो प्योर सम्पत्ति हो मुना, मेरो नाउँमा राख्ने कुरा नगर। त्यो तिम्रो हो, तिम्रै नाउँमा राख।
मलाई त्यसको केही भाग बेचेर यो घरको सबै ऋण तिर्न मन छ आमा।
त्यो त तिम्रो महानता हो मुना। कसैले पनि यति धेरै सोच्दैन आफ्नो घरको लागि, तिमीले सोच्यौ, मलाई खुसी लागेको छ। तर म भन्छु, त्यो तिम्रो प्योर सम्पत्ति यहाँ घरमा ल्याएर देवर जेठाजुलाई दामासाईले भाग लाउनुपर्छ भन्ने कुरा मलाई मन्जुर छैन। किनकि त्यो तिम्रो माइतीको पेवा हो, त्यो तिम्रै नाउँमा हुनुपर्छ। त्यसले भविष्यमा तिमीलाई सुरक्षित राख्छ। त्यो तिम्रो पेवा सम्पत्तिबाट घरको ऋण तिर्नलाई मलाई मन्जुर छैन, म मान्दिनँ यो कुरा। हेर मुना, त्यो ऋण यो घरमा सगोलमा गरिएको ऋण हो, धेरै पहिलादेखिको ऋण छ। त्यसकारणले नि जो जो यो सम्पत्तिको अंशियार छ त्यो सबैले बेहोर्नुपर्छ त्यो ऋण। बुहारीको माइतीको पेवाबाट त्यो ऋण तिरिएको मलाई खुसी लाग्दैन। अब त शिव पनि बाहिर गएको छ, केही जोहो गर्ला त्यसले, गर्छु भनेरै गयो। अब तिमीहरू तिमीहरू भइहाल्यो। अलिकति गाह्रो भनेको त्यो कान्छालाई छ मुकेशलाई। यदि त्यसले अगाडि बढ्न चाहेको खण्डमा अप्ठ्यारो पर्यो भनेदेखि अगाडि बढ्नमा तिमीले मद्दत चाहिँ गर्ने।
हस् आमा।
कति लडेका यिनीहरू। खा ल भयो अब। ए छोरीलाई फोन गर्नुपर्ने, ढिला भइसक्यो।
बाले।
छोरी
हजुर बा।
ढिला होला, तिमीहरू तयार भयौ? ल छिटो गरेर आऊ। मैले कपडा झोलासोलामा राखिसकेको छु, अब त्यही कपडा लाएर हिँडिहाल्ने हो।
हुन्छ बा, म पनि यहाँ बारीमा अलिकति घाँस काट्न आएको थिएँ, अब तयार भएर निस्किहाल्छु।
ल ल ल ल छिटो आऊ है।
हुन्छ आमा, बा त उता चितवन जानलाई तयारी भइसक्नु भएछ, म पनि जान्छु अब।
अनि चन्द्रे जाँदैन?
भनेकै छैन।
किन नभने त?
आमा, हजुरले पर्दैन भने पनि मैले यो घरको ऋण तिर्छु भनेर बाचा गरिसकेको छु। त्यसैले अहिले गएको बेला अलिकति उतैबाट बेचेर आउँछु। फेरि यो कुरा उहाँलाई भन्यो भने हजुरले जस्तै उहाँले पनि मान्नुहुन्न, त्यही भएर भनेको छैन। बाले एकजना मान्छे पनि खोजिसक्नु भयो आमा, अलिकति जग्गा किन्ने। त्यसैले अलिकति उतैबाट बेचेर यहाँको ऋणहरू तिर्छु।
अब मैले त भने हो त्यसो नगर भनेर, अब तिम्रो इच्छा त्यही छ भने म के भन्नु त? अब चन्द्रेलाई भनेकै रहन्छ, चन्द्रेलाई लान मन नगरे हो भनेदेखि तिमी एक्लै किन जानु त? बा भए पनि त्यो के हाम्रो मुकेशलाई पनि लाँदा हुन्छ क्या, त्यसले नि यसो उसो सघाउँछ, त्यसलाई लैजाऊ, मलाई नि ढुक्क हुन्छ।
हुन्छ, म भन्छु भाइलाई।
ल त ल, जाने नै भएपछि अब ढिला किन गरिरहनु, जाऊ तिमी जति छ त्यति लिएर जाऊ, म अलिकति त्यो गोडेर आउँछु, जाऊ अलमल नगर, ल म आउँछु, जाऊ।
हुन्छ आमा, ल म गएँ है त।
ल यो लगेर चाहिँ नि हाल्दै जाऊ, पछि काटौँला म। ल जाऊ जाऊ। तिमी जस्तै असल र संस्कारी बुहारी पाउने हो भने कुनै पनि सासू ससुराले दुःख पाउँदैनन् मुना, कुनै पनि बाबुआमाले दुःख मनाउ गर्नु पर्दैन। सबैले तिमी जस्तै असल बुहारी पाउन्, मैले जस्तै सबैले खुसी हुन पाउनुपर्छ। सधैँ सुख होस् तिमीलाई।
हजुर भाउजू,
कता हुनुहुन्छ हजुर?
म घरमा छु भाउजू। किन
ए सुन्नु न, आज हजुर र म उता चितवन जानुपर्ने भयो कि।
किन र भाउजू? ए हुन्छ हुन्छ भाउजू, ल म आउँदैछु। हस्। भाउजूको जस्तै मन आरतीको पनि भइदिए कति खुसी हुन्थ्यो होला।
म चितवनतिर हिँड्न लागेँ, घर चाहिँ राम्रोसँग हेर्नु। त्यो दिदीको जग्गा फिर्ता दिनु पर्यो।
अनि सबै दिने हो र?
अब दिएपछि सबै दिनु त हो नि, चेलीबेटी सम्पत्ति राखेर के काम?
उहाँ किन्दाले पायो भने पनि अलिकति लिन्छु भन्नुभएको थियो।
अब किसन दाइले लिने भएदेखि दिदीसँग कुरा गर्नु। अब मैले दिइसकेपछि त्यो सम्पत्तिमा मेरो के हक भयो र? अब मुनाको सम्पत्ति उसको खुसीले दिए दिन्छ, नदिए दिन्थे। होइन किन आइन मुना यतिखेरसम्म? अहिले गाडी छुट्यो भने फेरि।
सबै सम्पत्ति दियो हुन्छ यिनीहरूले। मैले भने केही नलाग्ने भएर
ए गनगन नगर है, गनगन नगर, बढी बोल्छस् तँ पनि। छ त दुई चार टुक्रा मेरो नामको सम्पत्ति छ त, तँलाई जोगी बनाउनु ला हो र?
दिनु नि दिनु, दिनु तपाईँलाई जसलाई दिनु मन लाग्छ दिनु, म त कोही होइन रहेछु यो घरमा।
सम्पत्तिले पुग्दैन तेरो आमा छोरालाई कत्थेरै पनि।
मैले भने केही नलाग्ने।
दाइ खै त भाउजू रेडी हुनुभएको छैन क्या?
रेडी हुँदै थिएँ। ए मुना, मुकेश आइसक्यो है, छिटो निस्क्यो।
अनि दाइ किन्ने मान्छे उतैतिर आउने हो र?
किन्ने मान्छे? को किन्ने मान्छे?
बाबु जाम जाम, अब ढिलो भइसक्यो।
बाहरू पनि कुरिराख्नु भएको होला।
तिमीहरू हिँड्ने बेला भइसक्यो।
हजुर आमा, हामी निस्किन लागेको अब।
ल त ल, राम्ररी जानु, राम्ररी जानु, राम्ररी आउनु चाँडै।
हुन्छ आमा।
हस्।
ल ल जाऊ, शुभ होस्। देखिस् त, मान्छेहरू भन्छन् विधवा महिलालाई भित्री आयो भने अशुभ हुन्छ, त्यो अभागी हुन्छ भन्छन्। अब हाम्रो मुना हेर, तैँले भित्रेस्, शुभ नै शुभ भएको छ, सबै कुरो राम्रो हुँदैछ।
ठिकै छ। ए नमस्ते बाबु, कान्छो नानी पनि जाने हुनुभयो?
बुवा न।
हजुर
हजुर बुवा।
अनि किन ढिला गरे हो तिमीहरूले, अबेला भइसक्यो।
ढिलो भयो त बुवा, जाऊँ अब जा।
ल हिँड, जाउँ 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 जाउँ। ल ल आइहाल। ए राम्रोसँग घर हेर्नु है छोरी।
अनि बा, त्यो जग्गा किन्ने मान्छे हामीसँगै जाने भने होइन?
है अघि फोन गरिरहेको थियो, माथि दोबाटा कुरेर बसिरहेको छु भनेर। ऊ शिव भाइ त आइसक्नु भएछ त।
नमस्ते।
नमस्ते भाइ, नमस्ते। छोरी, तिम्रो चितवनको जग्गा किन्ने मान्छे उहाँ नै हो, यता छपलीतिर बस्नुहुन्छ अनि उहाँ चितवनकै मान्छे हो खासमा। उहाँलाई अलिकति जग्गा चाहिएको रहेछ। मैले उहाँसँग कुरा गरेको थिएँ। अब त्यो अलिकति तिम्रो जग्गा चाहिँ त्यो उहाँले धेरै त लिनुहुन्न, उहाँले 10 धुर जति मात्र लिनुहुन्छ। यो तिम्रो पूर्जाको चाहिँ नक्सामा चाहिँ यहाँ लेखेको छ नि। अब उहाँले लिने भनेको चाहिँ किता यो हो नानी, यो यता छेउतिरको चाहिँ बाटो यहाँबाट यसरी आएछ।
ए बाटो यही रहेछ होइन? किता नम्बर यही रहेछ होइन त?
यो 119 नम्बर किता
ए
बा, अनि यति बेला कति जति आउला त?
हो यो है। अब त्यही चलन चल्तीको भाउले चाहिँ लगभग तिमीलाई 25 लाख जति आउला तिम्रो हातमा चाहिँ। त्यति भएपछि त तिम्रो अहिलेलाई घर व्यवहार पुग्छ नि होइन छोरी?
हुन्छ बा,
ल ल, अब यो नक्सा यो पूर्जा तिमी नै राख, त्यो राख।
खोइ म।
अब जाम जाम होइन।
ल हस् जाउँ।
अब आजै त पास नसकिएला कि, अब भोलि काम सकेर भोलि साँझसम्म फर्क्यौँला होइन।
कृष्ण दाई, यो जग्गा किन्ने मान्छे तपाईँबाट राम्रो परिचालित मान्छे त हो नि होइन?
हो सन्देश।
त्यसो भए कृष्ण दाई, यो कुरा मेरो बालाई पनि थाहा दिनु हुँदैन। दिदी सबको अगाडि माफ माग्न लगाइ छैन। माफ पाऊँ भेनाजु, आमा माफ पाऊँ, सानो भेनाजु माफ पाऊँ।
घोडा ढोक दिदीको, माफ माग दिदीसँग।
दिदी माफ पाऊँ। मेरो बाको नाममा भएको जग्गा फिर्ता मागेर ठुलो गल्ती गरिस्, गल्ती गरिस्।
सिप्पिन लगाइसकेको छ, गएर ल्याइदिँदैन, आफै गएर नल्याइकन हुँदैन। भोलि त मजाले यसैलाई पकाएर खाने हो। होइन यो चन्द्रे बाबु, के गरिरह भित्र? आन यहाँ बाहिर, यहाँ त अलिकति कुरा गर्नु छ त।
भात पकाउँदै हुँदैन अब।
यो म साग केलाई दिँदैछु, भोलिलाई सहिलो हुन्छ। हेर कस्तो राम्रो पेके यसपालि।
खानु
तरकारी पकाउनु के लागि, के खानलाई त यो
होइन पाकिसक्यो यो अलिअलि यसो
काँचै यो नि राम्रो हुन्छ स्वास्थ्यको लागि, खाइदिन्छु म त। कस्तो स्वादिलो हेर त, गुलियो छ है।
आएर
हेर्न, अब त्यो मुना र मुकेश चितवन गएका छन्, अब भोलिसम्म आइपुग्छन् कि के गर्छन् थाहा छैन। काम बन्यो कि बनेन, अब हिँड्ने मान्छे यसै भन्न सकिन्न। त्यो कान्छी टिला गएर बसिरहेछ, जे जसो भयो नि यार, त्यसले आची खाइ भनेर अब हामीले त्यत्तिकै छोडिदिन मिल्दैन कि। मलाई कस्तो नरमाइलो लागिरहेछ यार बाबु, जा गएर बोलाएर लिएर। त्यो त्यस्तै भयो भनेर अब हामी पनि त्यस्तै हुनु भएन। त्यो कान्छो नआउन्जेल ल जा बोलाएर लिएर जा, अरू कुरो केही नसोच। ल यिन आइज, आमाले बोलाएको छ भनेर लिएर जा, बोला जा त।
अहिले जमाना पनि के को, अब राति राति डिला गएर चाहिँ बोलाएर आउनुपर्छ र फोन गरे भइहाल्यो, एकपल्ट फोन गरे भयो के अरे नि।
होइन के फोनै गर्नुपर्छ, तेरो काम के छ त? अब भित्र पाक्दैछ, म यहाँ केलाउँदैछु, जा न जा जा। किन खर्च गर्न पर्यो भने अनावश्यक रूपमा? त्यो दुई पाइला हिँडेर जाँदैमा के हो, ए खुट्टो नि तन्किन्छ मान्छे, उहाँ के के गर्न जान्छन् हिँड्छ।
राति राति सर्प आउँछ एकपल्ट फोन गर्दाखेरि कति 1 रुपियाँ जान्छ हो
हजुर दाइ,
कान्छे। अब मुकेशहरू पनि आज आउँदैनन् क्यारे, तिमी पनि यतै आऊ नि त, आमाले बोलाउनु भएको।
कहाँ गएको र मुकेश?
तिमीलाई थाहा छैन
अह।
कहाँ गएको भन्ने कुरो? यहीँ आएपछि थाहा हुन्छ, यहीँ आउला, खाना खाने गरेर आऊ।
एक रुपियाँले पुग्यो त यतिन्जेल कुरा गर्दा तँलाई?
ए आमा पनि 1 रुपियाँ नभए 2 रुपियाँ लाग्यो होला, कति लोभी भयो क्या तपाईँ पनि। ल 2 रुपियाँ लाग्यो ल।
हेर बाबु, कुरो एक रुपियाँ र दुई रुपियाँको होइन, आवश्यक ठाउँमा लोभ गर्नुपर्छ अनि त काम लाग्छ नि। ल अब तैँले जस्तै 1.5 करोड मान्छेले मात्रै नेपालीले 1 रुपियाँ 2 रुपियाँ भनेर फोन अनावश्यक गर्दाखेरि कति पैसा खर्च हुन्छ थाहा छ? 1 रुपियाँ मात्रै खर्च गरी भने पनि 1.5 करोड गयो बाबु एकैछिन। अनि 2 रुपियाँ खर्च गऱ्यो भने कति हो? 3 करोड गयो। अब भन, दिनभरिमा तिनीहरूले कति कल फोन गर्छन् होला? खर्चको हिसाब अनुमान गरेको छ तैँले? त्यसै पैसा चाहिँ सकिया छ। र त्यसै गरी तेल, यो गाडीमा हाल्ने के भन्छ त्यो डिजेल पेट्रोल के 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 भन्छ नि, त्यो हाम्रो देशमा बन्दैन, हाम्रो उत्पादन छैन, सबै बाहिरबाट ल्याउने हो, त्यसै आउँछ त्यो। अहिले तेलको कति पर्छ, 150-60 कति पर्छ पनि तँ हिसाब गर। त्यो तेल अनावश्यक रूपमा गाडी चढ्दाखेरि ल 50 लाखले मात्रै चढेछन् भने पनि त्यो पनि अनावश्यक रूपमा
50 लाख जनाले चढे, 160, 160, 50 लाख जनाले 160, 80 करोड।
ल 150-60 कति पर्छ? 80 करोड, झन्डै झन् अरब पो पुग्यो त। ल हेर त, एकैछिन नहिँदिनाले एकैछिनमा 80 करोड रुपियाँ बाहिरिने रहेछ देशबाट। देश कङ्गाल हुनुको एउटा मुख्य कारण भनेको यो गाडीमा हाल्ने तेलका कारण पनि हो, बुझिस्? त्यसले वातावरण बिगारेछ। हेर हाम्रा यी डाँडापाखा कति हरिया हुन्थे, परसम्म देखिन्थे, अहिले यहीँ देखिन्न, पुवालोले ढाकिया छ। यो सबै बिगारेको त्यही गाडीको कारण पनि हो जस्तो लाग्छ है मलाई त। त्यस कारणले हेर अब यस्ता कुरा सोच्नुपर्छ। अरू केही गर्न सकिएन भने पनि हामीले यो वातावरण प्रकृति जोगाउन सकिन्छ, यो पनि ठुलो योगदान हुन्छ। पैसा लोभ गरे होइन, मैले भनिदिएको छु। सामान्य कुरो गर्न ल हाम्रै घरमा भन, कहिलेकाहीँ तिमीहरू अनावश्यक दिउँसै बत्ती बालेर कोठा छोडिदिएर जान्छौ, बत्ती बलिराखेको हुन्छ। बत्ती बल्ने त राति आवश्यक पर्दा हो नि, उज्यालो गराउनले दिउँसै बालेर तेरै कोठामा कति भेटेको छु मैले। त्यसरी महिनाभरिमा कति बिल उठ्छ। अब पानीकै कुरो गर, हाम्रा त गाउँघरमा बोकेर ल्याए, अलिकति मेहनत गरे पानी आउँछ। सहर बजारमा हेर यसो पानी खुल्लै छोडिदिइराखेको हुन्छ, यसो थाप्यो खायो खुल्लै छोडिदिया हुन्छ, बगाइदिया हुन्छ, त्यत्तिकै पानीको जहाँ हाहाकार छ। अब लत्ता कपडाकै कुरा गरौँ, अब दुई जोर लुगा भयो भने खासै भन्ने हो भनेदेखि घरै बसिरहने मान्छेलाई त दुई जोर लुगा नि वर्ष दिन गर्छ। अब बाहिरतिर हिन्डुल गर्नेलाई अलिअलि बढी लाग्ला, त्यो आफ्नो ठाउँमा छ। ती लुगा धोइ पखाली गरेर सफा गरेर मिलाएर लाए त भइगयो नि। लुगामाथि लुगा, लुगामाथि लुगा, जुन चाडबाड आए लुगा किन्नुपर्ने।
अहिले त ओहो महिलाहरूको त झन् कुरा नगरौँ। तिज आएपछि त एक महिना अगाडिदेखि भोजमा जानुपर्ने, दिनदिनै कता कता गएर भोज खानुपर्ने रे, एकचोटि ला लुगा अर्कोचोटि लाउन नहुने रे, लुगा माथि लुगा खातै खा। जुन प्रयोगै नगर्ने भएपछि त्यत्रो खर्च किन गर्नु पर्यो? त्यो लुगा पनि त सबै हाम्रा देशमा उत्पादन हुँदैन। यसरी हामीलाई सामान्य लागेका कुराबाट पनि बाबु एकैछिनमा करोडौँ रुपियाँ खर्च हुने रहेछ। अब हिसाब गर्दा दैनिक कति खर्च हुन्छ होला अनावश्यक, महिनामा कति हुन्छ होला, वर्षमा कति हुन्छ, यसो अनुमान गर्दा खरबौँ खरब रुपियाँ त अनावश्यक रूपमा बाहिरी राखेको रहेछ, खर्च भइराखेको रहेछ। अनि देश त्यसै कङ्गाल भएको छ त। त आफै भन् त।
ठिकै हो।
अब हामीले सामान्य कुरोलाई ध्यान दिने हो भने पनि ठुलो रकम चाहिँ बचाउन सकिने रहेछ। ल यो कुरा ध्यान दिनु। अब मैले भन्दैछु फेरि आमा कस्ती लालची भन्ने होइन।
ल ल, माथा नआउनु, अब जाम्ला नि त, अब बोलाउन। 2 रुपियाँले गर्दा खरबको कुरो आयो।
ल हेर अझै पनि टेढा पो कुरा गर्छ। हेर आमा, ल अब हाम्रो घर चाहिँ चल्दैन है, बत्ती पानी सबै कुरो मितव्ययी हिसाबले चलाउनु पर्छ। ल
ल ल, आउनु, भात अब पस्केँ मैले।
ल मैले तरकारी केलाई पनि सकेँ, यो सबै बढी पनि हुन्छ। यसरी सबै कुरो व्यवस्थापन गर्ने हो भने, आवश्यकता बुझेर गर्ने हो भने कोही ऋण डुब्दैन। सबै बिगारेका यी नेता बनाउँदाहरूले हो, सोच्दैनन् देश, अनि कहाँ हुन्छ।
ए दाइ नमस्कार।
नमस्कार नमस्कार। अनि निकै दिन पो लाउनु भयो त, पुणेतिर जानुभएको थियो क्या हो?
अँ दाइ, अब हजुर बिरामी भएर यता, म त पुणे पुगेर आएको, सानो काम थियो सकेर आएँ।
ए
अनि भाइ आरामै छ?
नमस्कार दाइ। आरामै छ
ए हजुर पनि यतै आउनुभयो त?
अँ के गर्ने, यसो भेटौँ भनेर आएको नि।
ल ल बसेर कुरा गर्दै गरौँ, म माथि हिँडेँ है त।
हस्, माथि नानी छैनन् क्या र? बरु यतै बस्नु, म चिया पकाउँछु।
हजुर बिरामी मान्छे किन दुःख गर्नुहुन्छ, बरु मै चिया बनाउँछु, हिँड्नुहोस् माथि, सँगै बसेर खाउँला।
जाऊँ आज घरबेटीको चिया खाउँला।
ल आउनु ल बिस्तारै आउनुहोस्, म झोला राख्छु है। ल जाउँ हिँड्नुहोस्, माथि भान्सामै जाउँ। बसौँ, तपाईँहरू बसेर गफ गर्दै गर्नु, म चिया बनाइहालेँ है।
हस्। अनि भाइ गाउँबाट भेट्न कोही आएनन्?
चन्द्रे आउँछ।
अनि बुहारी पनि यतै छन् अरे,
अँ,
यहीँ स्कुलमा पढाउँछिन् अरे, कहाँ हो?
यहीँ चापा गाउँ स्कुलमा पढाउँछिन्, बेला बेलामा आउँछिन्।
ल राम्रो हो, त्यो पनि ठिक हो।
ल दाइ, बुढीले कालो चिया बनाएर थरमस राखिदिएको रहेछ, मैले त दुधको झन्डो गरिनँ दाइ, यही लिएर आएँ। ल खाउँ।
स्वास्थ्यको लागि त यही रातो चिया नै ठिक हो के।
त्यो पनि हो
चिया खाउँ बाबु।
दाइ, हजुरलाई धेरै धेरै धन्यवाद। हजुरले मेरो यो घर मास्टरले किन्नबाट जोगाइदिनु भयो। मलाई बुढीले सबै कुरा भनिदिए।
अर्काको घरबासै उठाएर आफ्नो पैसा के उठाउनु हो? मलाई थाहा छ तिमीले राजु मास्टरको पैसा तिर्न बाँकी छ। ठिकै छ, अब बिस्तारै ब्याजसहित तिर्दै जानु। मेरी जेठी श्रीमती कस्ती छ तिमीहरूलाई थाहा छँदैछ। अब मैले के भन्नु?
भाइ यो कुरालाई अगाडि नबढाउँ, बरु आज हाम्रो घरतिर जाउँ खाना खान, म आज उतै खाना बनाउँछु। तिमीलाई त्यति सन्चो पनि छैन।
होइन दाइ, मैले यता सबै कुरा ठिक्क पारिसकेको छु, यतै बरु खाएर जाउँ।
दाइहरूलाई अप्ठ्यारो लाग्दैन भनेदेखि यहीँ खाउँ, म बसाल्छु नि खान।
आखिर जहाँ खाए पनि खानै खानु हो।
भाइको घरबेटी यति सजिलो, यति कायदाको है।
म के घरपट्टि दाइ, दाईको छोरो राजु मास्टरले यो घर किन्नलाई बैना समेत गरिसक्नु भएको थियो। मेरो बुढीले बिन्ती गरेर दाईले बैना फिर्ता गरिदिनु भयो, नत्र त दाई अहिले माथि घरबेटी, म चाहिँ तल बालमा हुन्थेँ।
होइन होइन, त्यति साह्रो पनि नसोचौँ।
छोरी, अब मैले मेरो कर्तव्य पुरा गरेँ। अब तिम्रो जग्गा मैले मेरो नाममा राखिदिएको थिएँ, त्यो जग्गा मैले सबै तिम्रो नाममा पास गरिदिएँ। अब तिमीलाई काम फुक्ने गरेँ, शिवजीले पनि काम फुकाइदिनु भयो। अब उहाँलाई 10 धुर जग्गा चाहिएको रहेछ, उहाँले लिनुभयो, पास भयो, राम्रो भयो। तर एउटा कुरा नि मैले नबुझेको कुरा, यो 25 लाख रुपियाँ चाहिँ किन बोकेको? तिमीले उहीँ ब्याङ्कमा राख्नु पर्थ्यो कि?
यसको काम छ के बा, त्यही भएर त जग्गा बेच्नु परेको।
ल ठिकै छ, अब तिम्रो काम फुकाउने के काम छ अब त्यो चाहिँ तिमी जान। ल छोरी, म चाहिँ एकछिन पल्लो गाउँतिर जान्छु, एकछिनपछि आउँछु म घरतिर है। म अहिले गएँ है।
बा एकछिन पर्खनु त,
किन फेरि है,
यो पैसा सन्देशलाई लगेर दिनु।
किन नि?
दिनु न बा, त्योसँग आजभोलि पैसा नभएर होला, मेरो खालि रिस मात्रै गर्छ, त्यही भएर लगेर दिनु यति।
पर्दैन पर्दैन त्यसलाई पैसा।
दिनु न बा, त्यसलाई नि यसो पकेट खर्च नभएर होला के, यति लगेर दिनु, दिलले दिएको भन्नु न। फेरि मसँग राम्रोसँग बोलचाल पनि छैन, लगेर दिनु बा।
खै अब मलाई त पर्दैन जस्तो लाग्छ, अब त्यही पनि।
केही हुन्न भने लगेर दिनु नि त्यसलाई, खर्च गर्छ यसो।
ल अहिले म लागेँ त छोरी, म एकछिन पल्लो गाउँसम्म पुग्न छ।
हुन्छ बा।
ल शिव भाइ, ल धन्यवाद है।
हस् हस् हजुर,
ल म निस्केँ अहिले है। नानी म एकछिनपछि आउँछु घरतिर।
लाग्नु दाइ, हुन्छ बिस्तारै
हजुर
ल हस्,
जानु होला।
हुन्छ शिव दाइ, हस् धन्यवाद हजुरलाई।
Okay, thank you.
ल भाउजू, म यतैबाट जान्छु त, घरसम्म गएन। हजुर बिस्तारै जानु है।
खाजा खाएर जानु न घर हिँड्नु, त्यही त हो नि अब,
होइन भाउजू, उता पनि आरती एक्लै होला, अब रातभरि राम्रोसँग सुत्न नि पाएको छैन, गएर सुत्छु।
थकाइ पनि लाग्यो होला। हो हुन्छ बाबु ल,
तपाईँ यत्रो पैसा बोकेर हिँड्नुभएको छ, अलि होसियार भएर जानु नि।
बाबु म राम्रोसँग जान्छु।
ल भाउजू गएँ त, बिस्तारै जानु है त।
यो मुकेश र मुना के गरिरह होला नि, यतिखेरसम्म आएनन्, खबर पनि गर्दैनन्। के भयो, अल्मलिया किन हो? हिजो गएको आज त आउनुपर्ने, खबर पनि केही गर्दैनन्। के हो के हो नि, आफै सोध्छु, उनीहरू गर्दैनन्।
हजुर आमा,
मुकेश कहाँ हो तिमीहरू? आज घर आउने होइन र?
किन भाउजू घर आइपुग्नु भएको छैन र?
छैन त।
एकैछिन है आमा।
बाबु बाबु
भाउजू,
बाबु
भाउजू,
बाबु बाबु
भाउजू,
बाबु बाबु
भाउजू, यो के भयो? भाउजू, भाउजू,
बाबु ब्याग खोइ, पैसाको ब्याग। बाबु ब्याग खोइ, ब्याग पैसा थियो त्यो ब्यागमा, ब्याग।
भाउजू, यो सब कसरी भयो भाउजू?
अघि आउँदा बाटोमा एउटा मान्छे, त्यसपछि मलाई के थाहा छैन, मुकेश त्यसरी लग्यो जस्तो त ब्याग, त्यत्रो पैसा अब के गर्ने?
खास के भएको थियो भाउजू? भाउजू, को थियो त्यो जसले तपाईँको अनुहारमा स्प्रे गर्यो? को थियो भाउजू?
बाबु मैले त्यो मान्छेलाई आजभन्दा अगाडि यो गाउँमै देखेको थिइनँ, नयाँ मान्छे थियो बाबु, कहिले पनि नदेखेको मान्छे।